हामी एकदम सचेतनताका साथ एकदम एकछिन पनि नबिसाइकन हामीले एकदम अहोभावका साथ पुराका पुरा दुवै नासिकाबाट, दुवै नाकको प्वालबाट हामी श्वास लिन्छौँ, पुरा लामो श्वास लिन्छौँ अनि त्यही नासिका दुवै नासिकाबाट बराबरी चाहिँ छोड्छौँ है। त्यतिखेर भान के गरौँ भने अब हामीले नाकको प्वालबाट हामी चाहिँ श्वास लिने दिने गरिरहेको भए पनि अब हामी भान के गरौँ भन्दाखेरि त माथि हामी यहाँ सहस्रार चक्र तालुबाट हामी श्वास लिँदैछौँ है। तालुबाट श्वास लिएर हामी तल मूलाधार चक्र भनेको यो तल हाम्रो मेरुदण्डको पुच्छारमा अघि मैले देखाएको थिएँ नि सुषुम्ना नाडी भनेर, हो त्यो सिधा त्यो ढुङ्ग्रो जस्तो सम्झौँ। त्यहाँबाट हामी चाहिँ माथिबाट श्वास लिन्छौँ लामो र तल पुर्याएर अनि माथि छोड्छौँ। यो भानका चाहिँ साथ अब हामी यो पूर्ण नाडी शोधन अथवा यो चाहिँ हाम्रो सुषुम्ना नाडीको चाहिँ अब हामी क्रिया गर्ने चाहिँ छौँ। र अब यो सङ्गीत सँगसँगै यो पुराका पुरा अब हामी गर्नेछौँ है। यो पुराका पुरा लु त सबैजनाले गरौँ। ल। र यो सँगसँगै अब है, यो सँगसँगै अब हामी लामो गहिरो ध्यानमा पनि गइसकेको हुनेछौँ। पुरा पुरा श्वास लिएको श्वास छोडेको आवाज आफूले पनि नसुनियोस्, बिस्तारै श्वास सँगसँगै आफ्नो याद गर्ने, श्वास भित्र आउँदा नाभि बाहिर आउँछ, श्वास बाहिर जाँदा नाभि भित्र हुन्छ। नाभि तलमाथि गरेको याद गर्नु त, कोक्रोको नानी जस्तै सम्झौँ आफूलाई।
श्वास सँगसँगै हामी ध्यानस्थ बनिसकेको छौँ। श्वास सँगसँगै आफ्नो ध्यान गइसकेको छ। श्वास सँगसँगै हाम्रो मन गइरहेको छ। श्वासभित्र जाँदा मन सँगसँगै भित्र, श्वास बाहिर जाँदा मन सँगसँगै बाहिर, श्वासभित्र, श्वास बाहिर, श्वासभित्र, श्वास बाहिर। श्वास आउँदा शीतलताको अनुभूति भइरहेको छ। श्वास बाहिर जाँदा आनन्दको अनुभूति भइरहेको छ। आनन्द अनुभूति भइरहेको छ। श्वास जान्छ, म सँगसँगै गइरहेको छु। श्वास सँगसँगै एकाकार भइसकेको छु। मेरो म भित्रको यात्रा श्वास सँगसँगै बढाइरहेको छु। मेरो श्वाससँगको यात्रा निरन्तर निरन्तर अगाडि बढिरहेको छ। निरन्तर अगाडि बढिरहेको छ। आनन्द भाव बढिरहेको छ। स्वस्थ भएको अनुभूति भइरहेको छ। मेरो शरीर सन्तुलित बनेको छ। मेरो शरीर हल्का बनिसकेको छ। मेरो शरीर स्थिर बनिसकेको छ। मेरो शरीर, मन, भावना शान्त बनेको छ। मेरो मन, मेरो भावना शान्त भएको छ, स्थिर भएको छ, आनन्द महसुस भएको छ।
हरि ओम।
शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन, शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। थोपामा सागर भर्ने, थोपामा सागर भर्ने, थोपामा सागर भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। मोहले छोपिएको सत्यले पोसिएको, मोहले छोपिएको सत्यले पोसिएको, मोहले छोपिएको सत्यले पोसिएको। मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने, मृत्युमा अमृत भर्ने पात्र रहेछ जीवन, पात्र रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, स्वार्थमा नदेखिने बुद्धिले नभेटिने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने, हृदय कमलमा फुल्ने प्रीति रहेछ जीवन, प्रीति रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन। सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने, देवादिदेव बस्ने मन्दिर रहेछ जीवन, मन्दिर रहेछ जीवन। शून्यमा पूर्ण व्याप्त सदा बहार यौवन।
अब आफ्नो शरीरमा ध्यान दिउँ। आफ्नो ध्यान शरीरतर्फ फर्काउँ। अत्यन्तै प्रेमपूर्वक आफ्नो शरीरलाई हेरौँ। शरीरको अङ्ग अङ्गहरूको याद गरौँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। बिस्तारै आफ्ना हातका औँलाहरूलाई चलाउँ। गोडाका औँलाहरूलाई पनि चलाउँ। आउँदै जाँदै गरेको श्वासको याद गरौँ।
आउँदै जाँदै गरेको श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ र आफूलाई सहज बनाऊ। बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ। आँखा बन्दै रहोस्। पुरै हातलाई घर्षण गरौँ, घर्षण गरौँ। हत्केलामा ताप उत्पन्न नहुन्जेलसम्म, त्यहाँ ऊर्जाको अनुभूति नहुन्जेलसम्म घर्षण गरौँ। र अब त्यहाँ उत्पन्न भएको तापलाई बिस्तारै लगेर आँखामा विसर्जन गरौँ। बिस्तारै बिस्तारै। र त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ, बिस्तारै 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 आँखा खोलौँ। र त्यही हत्केला हेर्दै हत्केलाको आराधना गरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभात दर्शनम। हरि ओम। सम्पूर्ण मेरा आत्मीय कल्याण मित्र ज्यू लगायत सम्पूर्ण सहभागी प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। आजको यो जीवन उमङ्ग विधि, यसले हामीलाई कति उमङ्गित बनायो, निश्चित रूपमा पनि हजुरहरूले आफूले आफैलाई अनुभूति गर्नुभएको होला। स्वाभाविक रूपमा अरू बेला गरेको हाम्रो विधिहरूभन्दा यो अलि फरक ढङ्गले आज हामीले चाहिँ सम्पन्न गर्न सक्यौँ। सबैले चाहिँ पुराका पुरा साथ दिनुभयो है। यसको निम्ति हजुरहरूलाई धेरै धेरै अभाव धन्यवाद चाहिँ